कति नम्बर के छ बाबु? अहिले हामीले हुलाक मार्फत, सरकारी वकिल मार्फत यो मुद्दा पनि पठाएका छौँ। अहिले हामीले यसलाई यहाँ दिँदैछौँ र हामी केही सडक सङ्घर्षको तयारीमा पनि छौँ। हामी कानुनी राज्य मान्छौँ, यो व्यवस्था मान्छौँ, यो सबै खालका कानुनी राज्य पालना गर्ने कुरामा हामी मान्छौँ। त्यसैले हामी चाहिँ मानवअधिकार आयोगको चाहिँ शरणमा आइपुगेका छौँ। अहिले हामीले हजुरहरू मार्फत गृहमन्त्री, अहिलेका बहालवाला गृहमन्त्रीले गरेको यो एउटा जातीय हिंसा भड्काउने कर्म भयो, जातीय रूपमा चाहिँ द्वेष फैलाउने काम भयो।
तपाईँहरूले जुन गृहमन्त्रीलाई नै कारवाही हुनुपर्छ भनेर लिएर आउनु भएको छ, यसमा अहिले म।
हामीलाई थुन्न सक्ने यिनको दम छैन, आँट छैन, क्षमता छैन त्यो हैन। अहिलेको बेलामा त्यो गर्न सक्ने यिनीहरूसँग त्यो हैसियत छैन। त्यो यिनीहरूले नैतिकता गुमाइसकेका छन्, नैतिकताको धरातलमा यिनीहरू कमजोर छन् हैन। त्यो कमजोर धरातलको कारणले गर्दा चाहिँ उनीहरू यो कुरामा चाहिँ उनीहरू चुकेका छन्। उनीहरू यो त्यति ठुलो हुनुपर्ने विषय होइन कि मान्छेले त्यो ठुलो हो गृहमन्त्री, यहाँभन्दा पहिलाका गृहमन्त्री कतिचोटि जेल गएका छन्, खुमबहादुर खड्का, गोविन्दराज जोशी, बालकृष्ण खाँड, रमेश के अरे रवि लामिछाने, रबाट रामा नाम आएकाहरूको ग्रह राम्रो चलिरहेको छैन भन्ने कुरा त अहिले योभन्दा पहिलाका गृहमन्त्रीको पनि हेरे हुन्छ। बालवाला गृहमन्त्रीहरूले हतकडी लाउने यो चाहिँ ग्रह चलिरहेको छ, रबाट नाम आउने गृहमन्त्रीको त्यति राम्रो छैन। त्यसमा पनि काङ्ग्रेसबाट गृहमन्त्री भएकाहरूले हतकडी नलाएका को छन्? हामी मानवअधिकार आयोगको केन्द्रीय कार्यालयमा छौँ यति बेला। आयुक्तज्यू लगायत सबै उपस्थित कर्मचारी साथीहरू, यो अन्तर्जातको प्रेम सम्बन्धलाई लिएर अन्तर्जातीय विवाह, यो सर्लाहीको घटना, यो नेहा रौनियार र सत्येन्द्र राम चमारको अन्तर्जातीय प्रेम सम्बन्ध विवाह पछिको उत्पन्न भएको परिस्थितिमा अहिलेका बहालवाला गृहमन्त्रीको अस्वाभाविक हस्तक्षेप र हाम्रो समुदाय, हामी जुन समुदायका हौँ, हामीले यसलाई बडो गम्भीर ढङ्गबाट हेरेका छौँ। सत्येन्द्र चमारमाथि राज्यले जुन जुन प्रकृतिको मुद्दाहरू लगाएको छ, जुन जुन अदालतमा मुद्दाहरू चलिरहेको छ, प्रहरीमा वा न्याय निरूपण गर्ने निकायहरूमा जहाँ जहाँ मुद्दाहरू चलेको छ, उनीमाथिको मुद्दा त्यो चलोस्, त्यो प्रक्रियामा जाने कुरा जाओस्। तर हाम्रो बुझाइ चाहिँ के हो भने जहाँ कानुनको कार्यान्वयन हुनुपर्थ्यो, जसले यो कानुनको रक्षा गर्नुपर्थ्यो, आम जनतालाई एउटा सुरक्षा महसुस हुने कर्म चाहिँ जहाँबाट हुनुपर्थ्यो, त्यो कर्म र धर्म चाहिँ अहिलेको बहालवाला गृहमन्त्रीले ननिभाएर त्यसलाई तोडेर कानुनको बर्खिलाप गरेर मानवाधिकारको दृष्टिकोणबाट, मानवताको दृष्टिकोणबाट, कानुनको दृष्टिकोणबाट, धर्म पाप सत्यको दृष्टिकोणबाट पनि कहीँबाट पनि यो स्वीकार्य पाच्य नभएको कर्म भएको चाहिँ हामीले महसुस गरेका छौँ। हामी त्यो समुदायको, त्यो घरको र त्यो थरको हुनुको नाताले त्यो पीडा अझै बढी चाहिँ हामीलाई एउटा चाहिँ बढी पीडा पनि भएको छ। यो सम्बन्धमा राष्ट्रिय मानवअधिकार आयोगले दलित उपेक्षित उत्पीडित वर्ग जो आफ्नो न्याय र हककोमा चाहिँ बोल्न नसक्ने ठाउँमा मानवअधिकार आयोगले हिजोदेखि पनि मान्छेको अधिकारको क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमै एउटा आफूलाई मजबुत ढङ्गले प्रस्तुत गरेको छ। नेपालको मानवअधिकार आयोगले मानवताको दृष्टिकोणमा, मानवअधिकार रक्षाको सन्दर्भमा मानवअधिकार आयोगले हिजो कठिन र गम्भीर परिस्थितिमा पनि जुन खालको कर्म गरेको छ, आगामी दिनमा पनि यो अन्याय अत्याचार उत्पीडनमा परेका एउटा सबै हिसाबले चाहिँ तल परेको दलित समुदायलाई यो बडो लाजमर्दो घिनलाग्दो चाहिँ घटनालाई चाहिँ बडो गम्भीर ढङ्गले लिनेछ। योभन्दा अगाडिका जाजरकोटका नवराज विश्वकर्माहरूदेखि अहिले तपाईँहरूलाई हामी केही थोरै स्मरण गराउँ। अहिले पनि यही अन्तर्जातको प्रेम सम्बन्धको पछिको अजित मिजारका लासहरू अहिले पनि टिचिङ हस्पिटलमा यसै फालिएर बसेका छन्। यस्ता धेरै खालका घटनाहरू छन्। एउटा थोरै भेट हुँदै गर्दा मान्यज्यू मार्फत म तपाईँहरू सबैलाई के जानकारी गराउँ भने दलितहरूको हत्यापछि, बलात्कारपछि वा अस्वाभाविक यो अप्राकृतिक मृत्युपछि, जसलाई स्वीकार्न नसकिने दलितहरूको हत्या बलात्कारका घटना छन्, त्यो पछि राज्यले दिने क्षतिपूर्तिका सयौँ फाइलहरू गृह मन्त्रालयमा अड्किएको छ। यो कुरा पनि म हजुरहरूलाई चाहिँ अपिल गर्न चाहन्छु। उदाहरण पेश गर भन्नुभयो भने बझाङको सम्झना कामीको बलात्कारपछि हत्या भयो एउटा 12 वर्षको बच्चीको, त्यो प्रहरी त्यहाँको प्रशासकहरू सबै बसेर कागज गरे, घटना मिलेमतो भयो। गृह मन्त्रालयले कात्रो किन्न पैसा दिन्छु भनेर पनि त्यो पैसा अहिलेसम्म दिएको छैन, गृह मन्त्रालयले ठगेको छ। दाङमा 3 जना ती दमाईका बच्चाहरू, दलितका बच्चाहरू गाडीभित्र मृत अवस्थामा भेटिए। एउटा किडनी तस्करले चाहिँ मारेको चाहिँ आजभन्दा 4-5 वर्ष पहिलाको घटनामा, त्यसमा सिडिओ बसेर कागज गरेको चाहिँ पैसा दिन्छु भने पैसा अहिलेसम्म गृह मन्त्रालयले दिएको छैन। यो गृह मन्त्रालयभित्र धेरै फाइलहरू छन् मान्यज्यू, यो उसमा चाहिँ तपाईँहरूको ध्यान म गराउन चाहन्छु। धेरै यो तराईतिर हत्या गरिएका ती कात्रो किन्न पैसा दिन्छु भनेर पनि गृह मन्त्रालयले ठग्यो। यस्ता धेरै घटनाहरू छन् भने अहिले प्रत्यक्ष रूपमा संसारले अहिले मानवअधिकार आयोगले पनि बडो गम्भीर ढङ्गबाट हेरेको छ। तपाईँहरूले चाल दिनुभएको त्यो एउटा मजबुत कदमले गरिदिनु भएको गहिरो अनुसन्धानले एउटा समुदायमाथि एउटा त्यो आश जागेको छ। हाम्रो यो जाने ठाउँ कहीँ पनि भएन, प्रहरीले हाम्रो मुद्दा लगेन, प्रहरीले हेर्न मिल्दैन भन्यो। अहिले हामीले हुलाक मार्फत, सरकारी वकिल मार्फत यो मुद्दा पनि पठाएका छौँ। अहिले हामीले यसलाई यहाँ दिँदैछौँ र हामी केही सडक सङ्घर्षको तयारीमा पनि छौँ। हामी कानुनी राज्य मान्छौँ, यो व्यवस्था मान्छौँ, यो सबै खालका कानुनी राज्य पालना गर्ने कुरामा हामी मान्छौँ। त्यसैले हामी चाहिँ मानवअधिकार आयोगको चाहिँ शरणमा आइपुगेका छौँ। अहिले हामीले हजुरहरू मार्फत गृहमन्त्री, अहिलेका बहालवाला गृहमन्त्रीले गरेको यो एउटा जातीय हिंसा भड्काउने कर्म भयो, जातीय रूपमा चाहिँ द्वेष फैलाउने काम भयो, मिलेर बसेको समाज भाँड्ने काम चाहिँ गृहमन्त्रीबाट भएको चाहिँ हाम्रो निष्कर्ष छ। सडकदेखि सडक सदनसम्म यो कुरा उठेको छ, सामाजिक सञ्जालदेखि मिडियासम्म बडो गम्भीर ढङ्गबाट आएको छ। र म यति मात्रै भनौँ, नेपालको मात्र नभएर अन्तर्राष्ट्रिय जगतको पनि यसमा ध्यान आकर्षण भएको छ। संसारले यसमा लाज मानेको कुरा छ। तपाईँहरूको धेरै समय नलिकन हामी एउटा आन्दोलनको चरणमा छौँ। 60 लाख दलित अन्याय र उत्पीडनमा परेका छन्। यसलाई न्याय हुने सन्दर्भमा आँखी भौँदेखि कपालको रौँ फुलाएर तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ। समाज हामीले भन्दा धेरै अध्ययन गर्नुभएको छ। तपाईँहरूले यो कुरालाई गम्भीरताका साथ लिनुहुनेछ र सबै पत्रकार साथीहरूलाई साथी राखेर म तपाईँहरूलाई एउटा यो हाम्रो तर्फबाट एउटा यो गृहमन्त्रीलाई छानबिन गर्ने, कारवाही गर्ने एउटा पत्र चाहिँ हामीले पेस गरेका छौँ। यही भयो छोटो प्रतिक्रिया यसो चाहिँ हजुरहरूले बताइदिनु। यो आउँछ, यो कि माइक उता सार्नुपर्छ कि आउँछ? अलि यता सार्नु थोरै छ।
अहिले तपाईँहरूले जुन यो पत्रसहित अहिले झन् खबरदारी गर्नुभयो, यसको लागि धन्यवाद छ। यो सत्येन्द्र राम चमार र नेहा रौनियारको बिचको जुन यो सम्बन्ध छ, यसबाट उठेका चिजहरू के हुन्, यसको पछाडि के भइरहेको छ भनेर हामीले अनुसन्धान गरेका छौँ। हामी कहाँ उजुरी आयो, उजुरी आइसकेपछि हामीले अनुसन्धान सुरु गरेका छौँ। अनुसन्धानको तहमा हामी भित्र चाहिँ छिरेर जाँदैछौँ। यसमा केही प्रहरी अधिकारीहरूलाई बोलाएर हामीले बयान लिन्छौँ, बयान लिने क्रममा पनि छौँ। र आज मात्रै पनि मैले यिनको सुरक्षाको लागि भनेर एउटा विशेष एउटा आदेश गरेर पठाएको छु। यिनलाई चाहिँ अहिले जिल्लामा जानुपर्ने अवस्था रहेछ, मुद्दा मामिला तारिकहरू रहेछन्, त्यो तारिकहरू जिल्लामा जानलाई पनि सुरक्षित छैन भनेर जस्तो आयो, उहाँको निवेदन आएको हुनाले सुरक्षाको लागि पहल गर्ने भनी मैले आदेश गरिदिएको छु। यो जातीय भेदभाव हुनु हुँदैन भनेर संविधानले त भन्यो, तर व्यवहारमा अझै पनि हामीले जाने यसलाई अब गर्न सकेका छैनौँ। जाने एफर्टमा छ, एक दिनमा हुने होइन, यो बिस्तारै क्रमशः समाज शिक्षित हुँदै जाने, समाजको चेतना वृद्धि हुँदै जाने र यसबाट कुनै कुनै बेलामा गएर यसले अल्टिमेटली एउटा चाहिँ नि एउटा निष्कर्षमा पुग्छ होला। अहिले जुन यो तपाईँहरूले जुन गृहमन्त्रीलाई नै कारवाही हुनुपर्छ भनेर लिएर आउनु भएको छ, यसमा अहिले म गृहमन्त्रीलाई कारवाही हुन्छ अथवा हुँदैन भनेर म भन्न सक्दैन, तर हाम्रो अनुसन्धानबाट हामीले कारवाही गर्नुपर्नेसम्म देख्यौँ भने हामी पछाडि पर्दैनौँ। हाम्रो चाहिँ त्यो अनुसन्धानै नसकाइकन अब अहिले यो भन्न सक्ने स्थिति छैन। तपाईँहरूले जुन अहिले दिनुभएको उजुरी अथवा ज्ञापन पत्र छ, ज्ञापन पत्रलाई हामीले नोटिसमा लिएर यसमा आवश्यक कारवाही गर्छु भन्नेसम्म तपाईँहरूलाई म आश्वासन दिन चाहन्छु। यो हामीलाई झकझकाउन आउनुभएको तपाईँहरू सबैलाई धन्यवाद भन्छ। हस् त। अब तपाईँहरूले के बिहान हेर्नु पऱ्यो भन्दा यो सैद्धान्तिक बाटो यो भए तापनि व्यवहारिक बाटोमा राष्ट्रिय मानव अधिकार आयोगसँग कति रिसोर्सेस छ, कति कर्मचारी छ, कहाँ कहाँ जान सक्छन्, यसका बाध्यताहरू के छ, त्यो पनि एउटा गम्भीर रूपमा हेरिदिनुहोस्। हामी चुप लाएर बसेका छैनौँ। अहिले तपाईँलाई मात्रै यति मात्रै भन्छु।
जस्तो 2020 सालमा नेपालमा जातीय विरोध अन्त्य भयो कानुनी रूपमा के, तर राष्ट्रिय मानवअधिकार आयोग छ भन्दैमा देशमा विभिन्न ठाउँ विभिन्न प्रदेशहरूमा यस्ता मुद्दाहरू, यस्ता चाहिँ जाति विरोध भइरहेको, जस्तो अन्याय अत्याचार, मान्छे मार्ने, खोलामा फाल्ने अहिले पनि त्यत्रो भएको छ, अहिले पनि भर्खरै छ। तपाईँहरू एकदम गम्भीर गरी के भन्नुहुन्छ भने हामीले काम गरिरहेका छौँ, काम हुँदैछ भन्नुहुन्छ। यसले गर्दा यो चाहिँ राम्रो रिजल्ट दिन्छ यसले तथ्यमा। जस्तो तपाईँले अघि भर्खरै भन्न मिल्दैन भन्नुभयो नि, तपाईँसँग नेपाल प्रदेशमा तपाईँले जुन बयान दिनुभयो नि, के भन्नुभयो भन्ने कुरा त आम जनताले भन्दा राम्रो युट्युब मिडियामा
त्यो निर्णयको निष्कर्ष पुगेपछि हामी भन्छौँ।
हामी जहिलेसम्म निष्कर्षमा पुग्दैन तबसम्म हामी भन्दैनौँ है।
अब राष्ट्रिय मानवअधिकार आयोगले के भन्छ यो सम्बन्धमा, के भन्छ? उहाँहरूलाई चाहिँ बस्ने सुरक्षा छ, एकदम ठिक छ भन्छ अथवा प्रहरीलाई भन्यो, सरकारलाई भन्यो,
हामीले सुन्नुहोस् न, हाम्रो काम भनेको रिकमेन्डेसन, सिफारिस गर्ने हाम्रो काम। हामीले कसैलाई सुरक्षा दिने हाम्रो अधिकार छैन, हामी सुरक्षा दिएनौँ।
खबरदारी गर्न सक्नुहुन्छ नि।
हामीले नेपाल प्रहरीलाई भन्छौँ सुरक्षा दियो फलानुलाई भनेर। हामीले कसैलाई न्याय दिने भनेर गर्ने होइन। हामीले अर्को निकायलाई क्षतिपूर्ति हामीले दिँदैनौँ, क्षतिपूर्ति दिनु पर्यो। हामीले भन्ने त्यो गृह मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई, नेपाल सरकारलाई नै हामीले भन्ने। हाम्रो काम रिकमेन्डेसन, सिफारिस गर्नेसम्म हाम्रो काम हो। तपाईँले भने ठिक हो। 20 साल भाद्र 1 गतेदेखि नयाँ मुलुकी नै आयो, छुवाछुत विरुद्धमा हाम्रो काम कारबाहीहरू सुरु भए। राष्ट्रिय मानवअधिकार आयोग त धेरै पछि आएर 53 सालमा बल्ल आएर जन्मियो, बुझ्नु भएन? तर के भन्दाखेरि हिजोको 20 सालको अवस्था र अहिले 81 सालको अवस्था बराबर छ कि फरक छ, यो चाहिँ तपाईँले अध्ययन गर्नु।
तर जस्तो उहाँहरूको जाहेरी समेत लिएन होइन, उहाँहरू जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी लिएर जानुभयो र जाहेरी समेत दर्ता नहुने कुरा यो संवैधानिक।
जुन प्रदेश के
अब यो सुन्नुहोस् न, यो संविधान छ कि छैन भनेको हामीले बोल्ने होइन कि यो बोल्ने अदालतले बोल्ने हो। हामीले संविधान सम्मत काम गर भनेर खचखच गर्ने, हामीले संविधान सम्मत काम गर, तिमी जाहेर दरखास्त दर्ता गर भनेर हामीले पटक पटक विभिन्न मुद्दामा भनिरहेछौँ हामीले।
जस्तो राष्ट्रिय मानवअधिकार आयोगले एउटा के छ भनेदेखि जहिले पनि राष्ट्रिय मानवअधिकार आयोगलाई डेलिगेसन दिएर मात्रै आयोग पनि हेर्नुपर्ने अथवा अगाडि नै
होइन होइन
होइन होइन, म भन्नु
फिल्डमा जानुपर्ने किन
नो
अलिकति
देख्दैन आजको दिनमा?
नो ल, हामीले हाम्रो तर्फबाट गरेका छौँ। डेलिगेसन नलिकन हामीले सोमोटो हामीले आफ्नो, सुन्नुहोस्, आफ्नो स्वविवेकबाट पनि हामीले धेरै मुद्दाहरू अगाडि बढाएर हामीले रिकमेन्डेसन गरेका छन्।
राष्ट्रिय मानवअधिकार आयोग छ भन्ने त्यो फिल किन हुँदैन नेपाली समाजमा चाहिँ?
त्यो विषयमा आउनुहोस्, पछि हामी तपाईँलाई देखाउँछ।
म सानो राखौँ, अलिकति एड गर्नुलाई मात्रै। अनुसन्धान महाशाखाले अनुसन्धान गरिरहेको मान्यज्यूले भन्नुभयो, जो आज 10/27 गते हो हजुरले हामीलाई ध्यान आकर्षण गर्नुभयो। हजुरहरूले राम्रोसँग त्यो जुन बेला यो न्युज आयो नि नयाँ पत्रिकामा फर्स्ट, त्योभन्दा अगाडि नै यो मानवअधिकार आयोगमा आयोगको ध्यान आकर्षण भएर त्यो विषयमा यो सेन्सिटिभ इस्यु भयो रहेछ भनेर हामीले रियलाइज गरेर उजुरी दर्ता गरेर हाम्रो त्यो नयाँ पत्रिकामा हजुरहरूले हेर्नुभयो भने मानवअधिकार आयोगको कुरा त्यहाँ क्लियर लेखेको छ। अगाडि नै, त्योभन्दा अगाडिदेखि नै हामी काम गरिरहेछौँ। करिबन पुसको फर्स्ट विक हुनुपर्छ, म अहिले मैले त्यो डेट यहाँ सम्झिनँ, त्यो हामी कहाँ उजुरी आएको होइन। उजुरी त हामीले उहाँ आइसकेपछि उजुरीले गर्नुपर्छ, यो विषय उठान गर्नुपर्छ, डकुमेन्टेसन गर्नुपर्छ, यो गम्भीर इस्यु हो भन्ने लागेर हामीले उहाँ मोटिभेट गरेर त्यस पछाडि के अरे अब यो जातीय भेदभावको कुराहरू त एकदम मानवाधिकार विरोधी क्रिया हो भनेर हामीले काम गरिरहेछौँ। मान्यज्यूले पनि भन्नुभयो अनुसन्धान गरिरहेछौँ, दिनदिनै त्यसमा टाइमहरू हामीले स्पेन्ड गरिरहेछौँ। अहिले भर्खर पनि हामी त्यही सम्बन्धी मिटिङमा बसिरहेको थियौँ, त्यही कसरी सुरक्षाको व्यवस्था मिलाउने भनेर हामी काम गरिरहेछौँ। मान्यज्यूले आदेश दिएको कुरा पनि भनिसक्नुभयो, हामी यसमा काम गरिरहेछौँ। अब सेयर गर्ने कुरा चाहिँ जब यसको निष्कर्ष आउँछ, निष्कर्ष हामी पब्लिस गर्छौँ, सेयर गर्छौँ।
अब अन्त
अनुसन्धानको क्रममा अहिले म यस पनि भन्न सक्दैन, नो पनि।
होइन, उहाँ अनुसन्धानको दायरामा आउनुहुन्छ तपाईँले, यदि उहाँलाई
अनुसन्धान के का लागि गर्ने? हजुर,
आइसक्यो।
अनुसन्धानको दायरामा तपाईँ ल्याउन सक्नुहुन्छ।
ल्याउन सक्ने अधिकार मसँग छ, म ल्याउँछु होइन, ल्याउन सक्ने अधिकार मसँग छ, प्रयोग गरी नगर्ने मेरो विवेक हो, बुझ्नुभयो?
छ यहाँ होइन, अधिकार छ। ल, हाम्रो शुभकामना छ, तपाईँले प्रयोग गर्नुहोला होइन, गरिब दिन दुखीका लागि पनि।
हस् हस् हस्, धन्यवाद। हस् धन्यवाद। हस् हस्
धन्यवाद। उहाँ कसले बोल्नुभयो भन्ने कुरा यसो नोटिस गर्नुभयो नि तपाईँहरूले? उहाँको ए होइन, उहाँको नाम थाहा छ कि छैन तपाईँहरूलाई?
क्यामेरा नोटिस छ नि
मेरो नाम मनोज दुवाडी,
मान्य सदस्य मनोज दुवाडी।
मनोज दुवाडी।
उहाँको थाहा छ कि छैन? यसो चाहिँ इन्फर्मेसन होइन होइन
मेरो त किन चाहियो र, म त अनुसन्धान, म त कर्मचारी हो माननीयज्यू।
र आज राष्ट्रिय मानवअधिकार आयोग काठमाडौँको पुलचोकमा।
हजुर, अब एक तला। हामी विधि मान्छौँ, विधान मान्छौँ, संविधान मान्छौँ, कानुन मान्छौँ, राज्यका नीति नियमहरू मान्छौँ, राज्यका सिद्धान्तहरू मान्छौँ, यहाँका संरचनाहरू मान्छौँ। त्यसैले हामीले प्रहरीमा गयौँ, प्रशासनमा गयौँ, अदालतहरूमा अब जाँदै प्रक्रियामा छौँ। सरकारी वकिल मार्फत रमेश लेखकले गरेको अपराधको विरुद्धमा हामीले जाहेरीहरू दिएका छौँ र आज सम्मानित यो राष्ट्रिय मानवअधिकार आयोगमा आएर हामीले दलित समुदायको मानवअधिकार रक्षाको सन्दर्भमा आयोगले गम्भीरतापूर्वक यो मुद्दालाई लियोस् भन्ने हामीले चाहिँ पत्र दिएका छौँ, तपाईँहरूले सुन्नु पनि भएको छ। मानवअधिकार आयोगले यो घटनामा गहिरो अध्ययन गर्छु भनेको छ, अनुसन्धान गर्छु भनेको छ, गम्भीरतापूर्वक लिन्छु भनेको छ। त्यसैले गृहमन्त्रीले नेतृत्व गरेको त्यो मातहतका निकाय बाहेक न्याय निरूपणको सन्दर्भमा काम गर्ने राज्यका धेरै अङ्गहरू छन् भन्ने कुरा चाहिँ हामीले सबैले बुझेका पनि छौँ। र आगामी दिनमा हामीले यो सबै प्रक्रियाहरूलाई पुरा गरेर, किन हामी कानुन मान्दैन, विधि मान्दैन, विधान मान्दैन, दलितहरूले सिस्टम बुझेका छैनन् भन्ने जे यिनलाई परेको छ, त्यो सबै सिस्टम हामीले पुरा गरेर दोस्रो चरण चाहिँ हामीले थाल्छौँ। हामी यो पहिलो चरणमा कानुनी प्रक्रियाबाट चाहिँ हामी जाने तयारी गरेका छौँ र सम्भवतः भोलि हामी सर्वोच्च अदालतमा गएर गृहमन्त्री रमेश लेखकलाई पदबाट बर्खास्त गरेर कारबाही किन नगर्ने भनेर हामी सर्वोच्चको जवाफ लिन हामी रिट दायर गर्न भोलि सर्वोच्च जाने तयारी गरिरहेका छौँ।
जस्तो मानव अधिकारकै विषयमा कुरा गर्ने हो भने नेपालको मानव अधिकार आयोगले चाहे जनआन्दोलनको कुरा होस्, चाहे त्यसपछिको जनयुद्धको कुरा होस् र पछि आन्दोलनमा जो मानव अधिकार हनन भयो त्यो विषयमा राम्रोसँग भूमिका खेलेको देखिन्छ। र अहिलेको जमानामा एउटा जातीय विभेदकै आधारमा जातीय हिसाबले तपाईँको मानव अधिकार हनन हुनु भनेको यो त एकदम ठुलो अपराध हो होइन। यो विषयलाई कसरी लिएको छ मानव अधिकारले? तपाईँले आफैले छलफल गर्दाखेरि मानव अधिकारले पहल गर्ला यो विषयमा राम्रोसँग?
होइन, यो यसभन्दा पूर्व पनि आएका समाचारहरूमा, यसभन्दा पूर्वका तथ्यहरूमा पनि हामीले हेर्दाखेरि राष्ट्रिय मानवअधिकार आयोगले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएको हामीले महसुस गरेका छौँ। राष्ट्रिय मानवअधिकार आयोगले यसको गहिरो अध्ययन पनि गरिरहेको छ र यहाँ अहिले तपाईँले सुनि पनि हाल्नुभयो, यसमा संलग्न भएका जो चाहिँ नेहा रौनियारहरूलाई छोप्न भनेर दिल्ली मुम्बईसम्म पुगेका प्रहरी अधिकृतहरूलाई ल्याएर पनि यो अनुसन्धान गरिरहेको छ, उनको बयानहरू पनि लगिसकेको छ र त्यसमा अस्ति आएको समाचारहरू र सार्वजनिक सञ्जालहरूमा पनि आइसकेका कुराहरू प्रहरीले त्यो स्वीकारेको छ। प्रहरीले हामीले यति गते यसरी गएको र त्यो गृहमन्त्रीको आदेशमा हामी गएको हो भन्ने कुरा प्रहरीले पनि बकाइदापूर्वक चाहिँ स्वीकारेको घटना छ। यसमा मैले फेरि पनि भने यो घटना ढाकछोप गरेर यो टेपले टाँसेर टाँसिनेवाला छैन, यो घटना चाहिँ लुकाएर लुक्दैन।
भनेपछि मानव अधिकार आयोगका प्रमुखज्यूले तपाईँलाई के ठोस रूपमा के भन्नुभयो? रमेश जो सम्मानित हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ रमेश लेखक, उहाँको संलग्नता छ भन्ने कुरा पुष्टि गर्नुभयो कि के हो खास?
होइन, यस्तो होइन, यो कुरामा पनि हामीले अब तपाईँहरूले पनि यहाँ खिची पनि रहनु भएको छ, तपाईँहरूसँग पनि त्यो फुटेजहरू छ। उहाँले भनेको कुरा, उहाँको भाव हामीले बुझेको भाव चाहिँ के हो भने गृहमन्त्री रमेश लेखकलाई पनि मानवअधिकार आयोगले बोलाएर सोध्न सक्ने त्यो संवैधानिक कानुनी व्यवस्था छ। त्यो मानवअधिकार उल्लङ्घनको घटनामा वा जातीय हिंसा, जो मान्छेलाई मान्छे भएर बाँच्न, मान्छेको अधिकार हनन गर्ने जो कोहीलाई पनि यो आयोगको चाहिँ यो टेबलमा ल्याएर चाहिँ सोध्ने चाहिँ एउटा त्यो मानवअधिकार आयोगसँग त्यो छ। त्यसैले अब तपाईँहरू त्यो अधिकार छ मानवअधिकार आयोगसँग। त्यसैले म तपाईँहरूलाई छोटकरीमा अब के जानकारी गराउँ भन्दाखेरि हामी अहिलेसम्मलाई यो मुद्दाको प्रक्रियाहरू पुर्याइरहेका छौँ। हामीले यो राज्यको सिस्टमहरूलाई पहिलो चरणमा चाहिँ हामी घचघचाइरहेका छौँ, झकझगाइरहेका छौँ। अब यसलाई यो प्रक्रिया एउटा चरण पुरा गरिसकेपछि दोस्रो चरणको आन्दोलनहरू चाहिँ अब अलिकति फरक, मजबुत र बलियो हुँदै जान्छ यसमा। त्यसैले म तपाईँहरू सबैजनालाई के अपिल गरौँ, सबैजना साथीहरूलाई पनि के भनौँ भने अहिले हामी एउटा यो प्रक्रियाहरू पुरा गर्दैछौँ। भोलि हामी सर्वोच्च जाने तयारी गरिरहेका छौँ। एक दुई दिनभित्रमा हामी लाखौँ दलितहरूको नागरिकता सङ्कलन गरेर अहिलेको गृहमन्त्री प्रमुख भएको प्रशासनको नागरिकता त्याग गर्ने तयारी गरिरहेका छौँ। लाखौँ नागरिकताहरू हामी चाहिँ गृह मन्त्रालयले होइन, हामी यिनलाई मान्दैनौँ भनेर सामाजिक बहिष्कारको तयारीमा छौँ।
त्यसले के सन्देश दिनु, त्यसले दिन खोजेको सन्देश के?
हामीले जति प्रहरी सशस्त्रभित्र जति दलित समुदायबाट जति त्यहाँ चाहिँ प्रहरी सशस्त्र प्रहरी हुनुहुन्छ, हामीले उहाँहरूलाई सार्वजनिक रूपमा भनेका छौँ, गृहमन्त्रीलाई सलाम नहान्नु भनेका छौँ। यिनलाई बहिष्कार गरौँ, आँखा जुदाउनु। हामीले सामाजिक रूपमा चाहिँ यस्ता खालका अपराधमा संलग्न भएका मान्छेलाई सामाजिक रूपमा बहिष्कार गर्दै जानुपर्छ।
यदि जस्तो यो अहिलेको अपराध भनेको यो त एकदम महा सामाजिक अपराधमा पनि एकदम ठुलो अपराध हो। तपाईँले देशभित्र यो विषयमा समाधान भएन, राज्यले सत्ताले यो तपाईँका मुद्दाहरूमा सुनवाई गरेन भने तपाईँ अन्तर्राष्ट्रिय अदालतमा जाने, अन्तर्राष्ट्रिय जगतलाई पुकार्ने के छ त्यो सम्भावना?
होइन, मैले फेरि पनि भने यो मुद्दालाई वारपार गराउने सन्दर्भमा हामी अन्तर्राष्ट्रिय मञ्चमा पनि टेक्नुपर्छ भने हामी त्यो तयारी पनि गरिरहेका छौँ, त्यो बाटो पनि हामीले पहिलाइरहेका छौँ, खोजिरहेका छौँ। र मैले फेरि पनि तपाईँहरूलाई भन्नै पर्ने कुरा के हो भने यो त्यति ठुलो हुनुपर्ने विषय होइन कि मान्छेले त्यो ठुलो हो गृहमन्त्री, यहाँभन्दा पहिलाका गृहमन्त्री कतिचोटि जेल गएका छन्, खुमबहादुर खड्का, गोविन्दराज जोशी, बालकृष्ण खाँड, रमेश के अरे रवि लामिछाने, रबाट रामा नाम आएकाहरूको ग्रह राम्रो चलिरहेको छैन भन्ने कुरा त अहिले योभन्दा पहिलाका गृहमन्त्रीको पनि हेरै हुन्छ। बालवाला गृहमन्त्रीहरूले हतकडी लाउने यो चाहिँ ग्रह चलिरहेको छ, रबाट नाम आउने गृहमन्त्रीको त्यति राम्रो छैन। त्यसमा पनि काङ्ग्रेसबाट गृहमन्त्री भएकाहरूले हतकडी नलाएका को छन्? खुमबहादुर खड्कादेखि गोविन्दराज जोशीदेखि बालकृष्ण खाँडदेखि अहिलेको रमेश लेखकको पालो।
होइन? यो कर्म चाहिँ उनीहरूले त्यहाँभित्र बसेर जसरी गरेका छन्, जताबाट हेर्दा पनि, पात्रो हेराउँदा पनि, चिनो हेराउँदा पनि, तथ्य हेर्दा पनि, प्रमाण हेर्दा पनि, उनको ग्रह दशा हेर्दा पनि तिनको ग्रह राम्रो चलिरहेको छैन। मैले होइन, यिनीहरूको रबाट नाम आउनेहरूको राम्रो ग्रह चलेको छैन।
रबाट आउनेहरूको
यो कुरा त अब उनले गरेको कर्म धर्म यो सबै कुरा मैले फेरि पनि भने तपाईँलाई के मात्रै अन्तिममा म तपाईँलाई के भनिदिउँ भने यो हामीले एउटा माथि माथिको प्रक्रिया मात्रै पुरा गरेको हो।
अन्तिममा तपाईँ के
यो माथि माथिको कुरा मात्रै हो, गहिरो आन्दोलन र मजबुत आन्दोलन त यसको ट्रेल यो त सामान्य एउटा हामीले यो कानुनी प्रक्रिया यिनीहरूले राज्य मानेनन्, प्रहरी मानेन, टेढेन, प्रहरीमा पनि पुगेन त्यो मान्छे भन्लान् होइन।
कानुनी प्रक्रिया।
यिनीहरूले राज्यको संरचना बुझेकै रहन्छन्, कानुन निरूपण गर्ने सन्दर्भका प्रक्रियाहरू के हुन् बुझेका छैनन् भन्लान् भनेर मात्रै यो बुझेको कुरा चाहिँ हामीले यो बाटो प्रक्रिया चाहिँ पुरा गरिदिएको।
खै सर, केही दिन अगाडि रोस्टमबाट गृहमन्त्रीले भन्नुभएको थियो कि हामीले दलितहरूको विषय अहिले चलेका जुन मुद्दा छ यो विषयमा गम्भीर भएर लागेको छु, गृह मन्त्रालयको प्रतिनिधित्व गरे पनि मैले जति अगाडि कसैले गरेको छैन, मलाई आक्षेप लाउने खालको कुरा बाहिर जसरी रोडमा भइरहेछ यसमा चाहिँ म एकदमै दुखी छु, म सकेको सहयोग गरिरहेको छु भनेर उहाँले चाहिँ भन्नुभएको थियो।
यसमा उहाँले एउटा तिजमा एउटा चेलीले गरेको बिलौना जस्तो म यसमा असाध्यै दुःखी छु, मर्माहित छु, यसो छु त्यसो छु भनेर उम्किने कुरा छैन।